म त्यस्तो जिल्ला पञ्चायतमा काम गरेँ। मोरङमा जाँदाखेरि त्यतिखेर के हुन्थ्यो भने त्यो राष्ट्रिय पञ्चायतका सदस्यहरू पनि पदेन सदस्य हुन्थ्यो जिल्ला पञ्चायतको।
ए हजुर।
अनि मन्त्री पहिलेबाट चाहिँ सभापति चाहिँ पहिलेबाट मन्त्री भइसकेका मान्छे हुनुहुन्छ, काजीमान कन्दुङ्गा भन्ने है। अब सदस्यहरूमा चाहिँ को को छन् भन्दाखेरि मातृका प्रसाद कोइराला, एक्सपिएम, नगेन्द्र प्रसाद रिजाल पूर्व प्रधानमन्त्री, जिल्ला पञ्चायत पदेन सदस्य हुनुभयो नि त।
ए जिल्ला पञ्चायत सदस्य, पहिला जिल्ला पञ्चायत सदस्य भएको कारणले गर्दाखेरि पदेन सदस्य भयो।
होइन, उहाँहरू राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो।
ए सरी, राष्ट्र पञ्चायतै भन्नु खोजेँ मैले।
त्यो भए त्यो राष्ट्रिय पञ्चायत भएपछि त्यो जिल्लाको उनीहरू पदेन सदस्य हुने।
हजुर, हो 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 हो, हजुर हो, हजुर हो हो।
अनि अब जितेर अथवा निर्वाचनबाट आउनेमा सुरेन्द्र बहादुर बस्नेत जो अहिले बुद्ध एयरको होइन, उहाँ जसले स्थापना गर्नुभयो होइन, उहाँ पहिलेको मन्त्री पनि भयो, पहिलेको चाहिँ अब न्यायाधीश पनि भयो, पहिलोको प्रमुख निर्वाचन आयुक्त होइन, अनि धेरै भूमिका भयो मान्छे।
ओनर भनौँ न, मालिक हजुर।
अर्को उपेन्द्र बहादुर कार्की भन्ने अर्को मन्त्री भइसकेका मान्छे है।
कस्तो इन्ट्रेस्टिङ रहेछ हजुर।
अनि त्यो
यसलाई म फेरि दर्शकहरूलाई सजिलोको लागि एकपल्ट म फेरि दोहोऱ्याउँछु है हजुर, किनभने त्यति बेला चाहिँ नि जिल्ला पञ्चायत सदस्यहरू जुन जिल्लाको राष्ट्र सरी जुन जिल्लाको राष्ट्र पञ्चायत सदस्यहरू हुन्थ्यो होइन, त्यो राष्ट्र पञ्चायत सदस्यहरू चाहिँ जिल्ला पञ्चायत सदस्य पदेन सदस्य हुने।
राष्ट्रिय पदेन सदस्य हुन्थ्यो उनीहरू होइन।
भेरी इन्ट्रेस्टिङ हजुर। हो
5जना चाहिँ मन्त्री पूर्व प्रधानमन्त्रीहरू नै हुनुहुन्थ्यो है। अब म त्यस्तो जिल्ला पञ्चायत चलाएर गएको मान्छेलाई त्यो गर्दा म पछिल्लो जीवनमा मलाई पछिल्लो अवस्थामा 4 वर्ष चाहिँ क्याबिनेट सेक्रेटेरिएटमा बसेँ है।
हजुर।
त्यसको झलक मलाई त्यतिखेर थियो क्या।